नमस्कार, आजदेखि हामी आइक्यूको च्याप्टर वाइज मोडल क्वेसनहरू प्र्याक्टिस गर्नेछौँ। सो आज म पार्ट 1 लिएर उपस्थित भएको छु। नम्बर सिस्टमबाट केही मोडल क्वेसनहरू लिएर उपस्थित भएको छु। प्रश्न नम्बर 1 मा रहेको छ, 51 देखि 100 सम्मका सबै प्राकृतिक सङ्ख्याहरूको योगफल कति हुन्छ? 51 देखि 100 सम्मका सबै प्राकृतिक सङ्ख्याहरूको योगफल कति हुन्छ? सो यसको सोलुसन हेरौँ। 51 देखि 100 सम्मका सर्वप्रथम नेचुरल नम्बरको चाहिँ योगफलको फर्मुला के हुन्छ? नेचुरल नम्बरको योगफलको फर्मुला के हुन्छ? डट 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 एन, यसको चाहिँ नेचुरल नम्बरको योगफलको formula n plus 1 by 2। यो फर्मुला युज गरेर हामी यसको सोलुसन गर्नेछौँ। सो 51 देखि 100 सम्मका पहिला हामीले 1 देखि योगफल कति हुन्छ? N into n plus 1 by 2 गर्दाखेरि एन कति छ? 100, अनि 100 प्लस 1 भनेपछि 101 बाई 2 50, 50 इन्टु 101 गर्दाखेरि कति हुन्छ? 5050। 1 देखि यो 100 सम्मको योग भयो। अब 1देखि 50 सम्मका योगफल सम्मको योगफल निकाल्नु। 1 देखि 50 सम्मको योगफल निकाल्दाखेरि 50 इन्टु 51 बाई 2 गर्दाखेरि कति हुन्छ? 25 इन्टु 51, 25 एकाइ 25, अनि 25 पञ्चे 125, अनि 2 27, 1 भनेपछि 1275। यो भयो 1 देखि 50 सम्म, अनि यो भयो 100 देखि 1 देखि 100 सम्म। अब कतिको भनेको छ? 51 देखि 100 सम्मका, अब 51 देखि 100 सम्मका निकाल्नु पर्यो भने हामी 1 देखि 100 सम्मको माइनस 1 देखि 50 सम्मको माइनस गर्नुपर्छ। सो 5050 माइनस 1275, 1275 गर्दाखेरि 5 15बाट 7 कति हुन्छ? 5 अनि यो 4, सो 14बाट 7 जाँदा 7, यो बाँकी 4, 4बाट 1 जाँदाखेरि 3, भनेपछि 3775, 3775 हाम्रो अप्सन नम्बर डी रहेको छ। प्रश्न नम्बर 2, पहिलो 25वटा प्राकृतिक सङ्ख्याहरूको योगफलको एउटा गुणनखण्ड निम्नमध्ये कुन हुन्छ? पहिलो 25वटा प्राकृतिक सङ्ख्याहरूको योगफलको एउटा गुणनखण्ड निम्नमध्ये कुन हुन्छ? यसको 2 को हेरौँ। 2 को सोलुसन, 1 देखि 25 सम्म पहिलो योगफल निकालौँ। योगफल कति हुन्छ? योगफल चाहिँ n into n plus 1 by 2 गर्दाखेरि 25 इन्टु 25 1 26 बाई 2, 13 2 गुणा 26 भनेपछि 25 इन्टु 13। अब एउटा गुणनखण्ड भनेको छ, यो चारवटा अप्सनमध्ये कुन एउटा गुणनखण्ड हुन्छ? सो यो 13 एउटा गुणनखण्ड हुन्छ। 25 सम्मको योगफलको एउटा गुणनखण्ड के हुन्छ? 13 हुन्छ। त्यस्तै प्रश्न नम्बर 3, 6वटा क्रमागत प्राकृतिक सङ्ख्याहरूमध्ये यदि पहिलो 3वटाको योग 27 हुन्छ भने बाँकी 3वटाको योगफल कति हुन्छ? यसमा हेरौँ 3 नम्बरको प्रश्न। 3 नम्बरका के भनेको छ भने 6वटा क्रमागत, क्रमागत भनेको एकले बढ्दै जान्छ, एकले बढ्दै जान्छ। जस्तै पहिलो सङ्ख्या यक्स छ भने दोस्रो कति हुन्छ? एक्स प्लस 1, तेस्रो एक्स प्लस 2, चौथो एक्स प्लस 3, त्यसपछि एक्स प्लस 4, एक्स प्लस 5 भनेपछि एक एक एकले बढ्दै गएको छ। यो भयो क्रमागत सङ्ख्या। यसमा के भन्छ? 6वटा क्रमागत प्राकृतिक सङ्ख्याहरूमध्ये पहिलो तीनवटाको योगफल। सो पहिलो तीनवटाको योगफल कति छ? 27 छ। और यक्स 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 भनेपछि 3 यक्स अनि 1 2 3 27 और 3 एक्स इक्वल टु 27 माइनस 3 गर्दाखेरि 24 और यक्स इक्वल टु कति भयो? 24मा 3ले डिभाइड गर्दाखेरि 3 8 24 भनेपछि यक्सको भ्यालु कति आयो? 8। यक्स इक्वल टु आयो 8। अब बाँकीको तीनवटाको योगफल कति हुन्छ? सो बाँकीको तीनवटाको योगफल हेर्नु त, एक्स प्लस कति छ बाँकी? X plus 3, x plus 4, x plus 5।
यसको योगफल कति हुन्छ? X x x 3 x plus 3 4 3 7 5 12, अनि एक्सको भ्यालु कति आयो? 8 प्लस 12 गर्दा 3 8 24 प्लस 12 गर्दाखेरि कति आयो? 12 24 36। सो अप्सन नम्बर हाम्रो ए रहेको छ, अप्सन नम्बर ए 36। प्रश्न नम्बर 4, 21 देखि 51 सम्मका सबै जोड प्राकृतिक सङ्ख्याहरूको योगफल कति हुन्छ? 4 नम्बरमा हेरौँ। 4 नम्बरमा जोड सङ्ख्याको फर्मुला के हुन्छ? जोड सङ्ख्याको योगफलको सूत्र, योगफल इक्वल टु हुन्छ n into n plus 1, n into नेचुरलको हुन्छ बाई 2 हुन्छ भने जोडको के हुन्छ? n into n plus 1। अब कतिदेखि? 21 देखि 51 सम्मको निकाल्न भनिएको छ। सो पहिला हामी 1 देखि 50 सम्मका निकालौँ। 1 देखि 50 सम्म, 50 सम्ममा जोड सङ्ख्या कति हुन्छ? 25 वटा जोड सङ्ख्या हुन्छ। इभेन चाहिँ 25 वटा हुन्छ। कतिवटा? 25 वटा। अब यसको योगफल 1 देखि 50 सम्मको योगफल निकाल्दाखेरि 1 देखि 50 सम्मको जोड सङ्ख्याको योगफल गर्दाखेरि के हुन्छ? N into n plus 1, n into n plus 1 गर्दाखेरि 25 छ। इभेन नम्बर 1 देखि 50 सम्म कति? 25 इन्टु 26 प्लस 1 गर्दाखेरि अब 25 छक्के कति हुन्छ? 150, अनि क्यारी हुन्छ 15, अनि 25 दुगुना 50, अनि 15 कति हुन्छ? 50 15, 50 15 कति हुन्छ? 65। भनेपछि 650 आयो 1 देखि 50 सम्मको जोड सङ्ख्याको योगफल। अब 1 देखि 20 सम्मको निकाल्नु पर्यो। 1 देखि 20 सम्म, 1 देखि 20 सम्मको जोड सङ्ख्याको योग कति हुन्छ? 1 देखि 20 सम्मको भनेपछि 1 देखि 20 सम्ममा जहाँ जोड सङ्ख्या कति हुन्छ? 10 वटा हुन्छ। सो 10 इन्टु 11, 10 इन्टु 11 गर्दाखेरि 110। अब कतिको निकाल्न भनेको चाहिँ 21 देखि 51 सम्म, 21 देखि 51 सम्मको, 21 देखि 51 सम्मको जोड सङ्ख्याको योगफल, जोड सङ्ख्याको योगफल कति हुन्छ? योगफल कति हुन्छ? 1 देखि 50 सम्मकोबाट 1 देखि 10 20 सम्म घटाइदिने। सो 650 माइनस 110, 110 गर्दाखेरि कति भयो? 0, 5बाट 1 जाँदा 4, अनि 6बाट 1 5, 540, 540। हाम्रो अप्सन नम्बर कति रहेको छ? अप्सन नम्बर बी रहेको छ। प्रश्न नम्बर 5, चारवटा क्रमागत जोड प्राकृतिक सङ्ख्याहरूको योगफल 748 छ भने तीमध्येका सबैभन्दा सानो सङ्ख्या कुन हुन्छ? सबैभन्दा सानो क्रमागत सङ्ख्या कुन रहेको छ? 5 को हेरौँ। जोड सङ्ख्याको क्रमागत भनेपछि यदि पहिलो जोड सङ्ख्या यक्स छ भने अर्को के हुन्छ? यक्स प्लस 2 हुन्छ। त्यसपछि कतिवटा छ? चारवटा। अर्को यक्स प्लस 4 हुन्छ, अर्को यक्स प्लस 6 हुन्छ। अनि सबैको जोड कति रहेको छ? योगफल रहेको छ 700 कति? 748 रहेको छ, 748 रहेको छ, 748 और यक्स यक्स 2 यक्स 3 यक्स 4 यक्स, 4 यक्स प्लस 6 6 12 equal to 748 और 4 यक्स इक्वल टु 748 माइनस 12 गर्दाखेरि कति भयो? 6 3 अनि 7 और यक्स इक्वल टु कति हुन्छ? यक्स इक्वल टु कति भयो? 2 बाई 4। 4ले डिभाइड गर्दाखेरि 4 काहीँ 4, यसमा कति बाँकी 3, 4 8 32, यसमा 1 बाँकी, अनि 4 चौका 16 भनेपछि 184, 184 भनेपछि चारवटा क्रमागत जोड सङ्ख्या प्राकृतिक सङ्ख्याहरूको योगफल यदि 748 छ भने भन्दा सानो सङ्ख्या एक्स छ भने एक्सको भ्यालु कति आयो? 184, 184, अप्सन नम्बर सी। त्यस्तै तपाईँहरू 6 को गर्नुहोला। नम्बर 6 को पहिलो 50वटा बिजोड प्राकृतिक सङ्ख्याहरूको योगफल कति हुन्छ? पहिलो 50वटा बिजोड प्राकृतिक सङ्ख्याहरूको योगफल कति हुन्छ कमेन्ट गर्नुहोला। Thank you.